चितवन जिल्लामा गत आर्थिक वर्षको दुर्घटनाको तथ्याङ्क हेऱ्यौँ भने 445 वटा साना ठुला दुर्घटनामा चाहिँ 115 जना व्यक्तिहरूको ज्यान गएको अवस्था छ। सो तथ्याङ्कले चितवन जिल्लामा चाहिँ दुर्घटनाको ग्राफ चाहिँ अलि धेरै नै देखिन्छ।
जस्तो ट्राफिकहरू सडकमा अब चाहिँ सड्के चेक जाँच गर्न बस्यो भने एउटा नागरिकको बुझाइ के छ भने अब चाडपर्व आउन थाल्यो, ट्राफिकहरूले अब खर्च पर्च उठाउन थाले भन्ने खालको चाहिँ कमेन्ट गर्दैछन् के, त्यस्तो हो र?
त्यो यस्तो हो, त्यो गरेन, चेकिङ गरेन भन्ने हुन्छ नागरिकहरूले। बस्दै बसेन ट्राफिक प्रहरी यस्तो चाहिँ तपाईँको संवेदनशील यस्तो अवस्थामा अब चाहिँ चाडबाडमा बसेन भन्ने हुन्छ। बस्यो भने अब चाहिँ यसरी भन्नु मानवीय स्वाभाविक जस्तो लाग्छ मलाई। यो चाहिँ खास त्यस्तो किसिमको अहिले तपाईँको अहिलेको जमानामा अहिले चाहिँ त्यस्तो किसिमको चाहिँ यो खर्च बर्च उठाउनु भन्ने सडकमा होला र त्यस्तो सम्भवै देखिन्न म त यो।
रातभरि गाडी डुलाउँछ क्या तिमीले?
नाम भन्नु त गुरु, नाम भन्नु न।
श्याम मोक्तान टेन्सन हुन्न भाइ यार, त्यस्तो कुरा त सेयर गर्नुपर्छ, यस्तो छ उस्तो छैन छैन भनेर।
के छ त दाइ त्यस्तो? तपाईँहरूलाई मोबाइलमा बोकेर हिँड्नु भन्दाखेरि पनि लाइसेन्स मोक्तान हो,
म मोक्तान हो, मुक्तान होइन, मोक्तान म होइन कि म MOKTN।
मोक्तान।
हजुर भन्नु, अरू ठिक छ।
ल, सामान्य कुराहरू बोकेर हिँड्नु पर्दैन गुरुबाहरू।
त्यस्तो कुराहरू सेयर गर्नुपर्छ नि यार।
आफू चाहिँ ठिक भएर हिँडिसकेपछि अब कसैले केही गर्दैन क्या। अब तपाईँलाई ल मोबाइलमा लाइसेन्स देखाउनु नि त भन्दा पनि तपाईँ मोबाइलमा देखाउनु सक्नुहुन्न अनि
ए हिँड्दा हिँड्दा आफ्नै दाजुभाइ पर्छ, आफूले यस्तो गर्छ यार। के गर्नु भएको नि
चिनेर भएर आफू ठिक भएर हिँड्नु पऱ्यो क्या।
घरै यहीँ हो भन्नुहुन्छ।
चिनेको लागि छैन, चिनेको लागि
तपाईँहरूको सामान बोक्ने मान्छे ल ए गुरु भनेर पठाउने, औँलामा पठाउने तपाईँहरूले हो।
हजुर।
अलिकति अगाडि लाउनुहोस् त गुरु, यो के भयो खोइ ओर्लिनुहोस्, उतापट्टि राख्नु अनि त्यो पछि गर्ने, यो बाटोमा राख्ने होइन नि गाडी, उता राख्नु है उतापट्टि। कहाँ छ कागज पत्र तपाईँको?
लाइसेन्स हरायो,
अनि हराएपछि तपाईँले निवेदन दिनु पर्दैन ट्राफिक प्रहरी कार्यालयमा?
अस्ति भर्खर हराएको पोखरामा
अस्ति हराएको त हिजो दिएको भए भइहाल्छ। अनि बिलबुक
भित्र
कहाँ कुन ठाउँ?
सानेपा
बिलबुक फोटोकपीहरू छ?
मोबाइल
लाइसेन्सको लु छैन भने उता राख्नुहोस्। तपाईँले त्यो फोटोकपी पनि नराख्ने भने मान्छेको फोटो त खिचेर राख्छ, तपाईँले लाइसेन्स फोटोकपी राख्नु पर्दैन, उतापट्टि राख्नु साइडमा।
मोबाइल बिग्रिया भएर।
त्यो बसलाई अलि अगाडि बढाउनु। अनि यो लाने कहाँ?
अनि यो
अलि थोरै उता ल। कुन बोरे कहाँबाट ल्याउनु भएको? कहाँबाट ल्याउनु भयो? अलि अगाडि लानु। विद्यार्थी लिएर हिँड्नुभयो हो? कहाँ कहाँबाट ल्याउनुहुन्छ?
यही राम्रो
लाइसेन्स बिलबुक बोक्नु भएको छ नि, राम्रोसँग बोक्नुहोस्। अनि विद्यार्थी के खाँदेर त बोक्नु भएको छैन नि होइन?
छैन छैन, त्यो त के दुई लोड गरेको छ, दुईवटा धेरै हुन्छ, दुई लोड गरिन्छ, त्यस्तो केही छैन।
पुस्तक अहिले त खाली रहेछ। ल विद्यार्थीहरूलाई झार्दाखेरि चाहिँ के गर्नुहोस् भने तपाईँहरूले ठ्याक्क साइड लगाएर आफ्नो सुरक्षित भएपछि अनि अगाडि पछाडि हेरेर बाटो कटाउनु।
हजुर।
चिप्लोमा विभिन्न दुर्घटना हुनसक्छ, त्यसैले तपाईँहरूले ख्याल गर्नु होला। तपाईँ पुरानो मान्छे होइन, ख्याल गर्नु होला है।
सबै खै देखाउनुहोस् त।
हजुर सर।
अनि तपाईँको समस्या के छ? हजुर,
खजुरीमा अस्ति लाइसेन्स र बिल बुक समाइदिएको छ।
अनि किन समात्यो?
त्यो त्यो अस्ति मान्छे हराएको थियो पिसाब फेर्न गयो भनेर कता गयो गयो।
तपाईँ छोड्नुभयो
अब सर केही पनि कागज छैन, त्यही भएर पनि उनीहरूले पनि कागज पनि बनाउनु पाएन अरे
बोकेर। अनि तपाईँ स्पिड चलाउनुहुन्छ हो?
नै।
स्पिड नचलाउनु यो हाइवेमा स्लोली चलाउनु। के छ उहाँहरूको अर्को यात्रुहरूको के छ समस्या के छ? बिस्तारै चलाउने गर्नुहोस्। सजिलो छ यो इभी गाडीमा तपाईँहरूलाई? के छ भाडा साडा बढी लिएको त्यस्तो तनावहरू केही छैन नि? कहाँ काठमाडौँ हो तपाईँहरूको? ल, यात्रा सफल रहोस्। केही समस्या आयो भने तपाईँहरूले 100 103मा खबर गर्नु होला।
हस्, धन्यवाद।
कतै के भन्छ पहिरो सहिरो पनि जान सक्छ, प्राकृतिक प्रकोप पनि हुनसक्छ होइन, दुर्घटना हुनसक्छ, त्यस्तोमा चाहिँ ख्याल गर्नु होला। अनि गाडीमा समस्या आयो, जस्तो गाडीले चाहिँ तपाईँहरूलाई समस्या दियो, ठाउँमा पुर्याएन भने पनि त्यो गर्नु होला है त।
हुन्छ सर, हस् सर,
तपाईँलाई खबर गर्ने चाहिँ तपाईँहरूले बानी बसाल्नु होला है।
हस् सर, हस्, धन्यवाद सर।
ल गुरुजी राम्रोसँग लानु, बिस्तारै लान्छु है, यात्रुहरूलाई सुरक्षित पुर्याउने हो। तपाईँ चाहिँ यो अभिभावक जस्तो हो कि जिम्मेवार हुन्छ नि, फेरि यसको प्रमुख हुन्छ नि गाडी चाहिँ। अब ल एकछिन है सर। नमस्ते नमस्ते सर, नमस्ते, गुड मर्निङ। के छ कागजपत्र बोक्नु भएको छ? तपाईँको यो के लोकल गाडी हो? अनि लोकलले स्पिड चलायो भन्ने आएको छ, बिस्तारै चलाउने है। के छ लोकल गाडीहरूले भाडा बढी लिएको त छैन नि तपाईँहरूलाई? समस्या के छ? भाडा ठिक छ, चलाइ के छ, स्पिड सिस्पिड के छ? हो, अनि साइड लगाएर झार्ने गर्नु चाहिँ, झार्दाखेरि लोकल गाडी चाहिँ बिचमा झाऱ्यो भन्नेहरू आएको छ समस्याहरू। ठ्याक्क साइड लगाएर ओह्रालिदिनु उहाँहरूलाई। अब तपाईँहरूले यात्रुलाई त झन् राम्रो व्यवहार गर्नु पऱ्यो नि, बल्ल यात्रु चढ्ने हो। ल अगाडि बढाउनु। हरू लेख्नु भएको छ सबैको लेखाएको छ भित्र? कहाँ कहाँ लेख्नु भएको छ? महिला सिट लेख्नु भएको रहेछ होइन यहाँ? ओ महिला सिट भयो होइन। अहिले सरमा अपङ्ग महिला कसरी यस्तो भयो त? अपाङ्ग र महिलाको अलग अलग गर्नु न। यता अपाङ्ग सिट, ए ज्येष्ठ नागरिक हो, अलिक ठुलोमा लेख्नु छ यो देख्ने गरी। यो सिटहरूमा चाहिँ ठ्याक्क देख्नु पऱ्यो। महिला भनेपछि चाहिँ महिला सिट छुट्टै, अपाङ्ग अशक्त भनेपछि अशक्तहरूको, अपाङ्ग नलेख्नु अशक्तहरूको भनेर ठ्याक्क लेख्नु अगाडि, अनि त्यो पछि महिलाहरूको भनेर यतापट्टि, अनि त्यहाँबाट ज्येष्ठ नागरिक भनेर छुट्टै त्यसरी लेख्नु। ठिकै छ, मान्छे पनि रहेछ, तपाईँको थोरै रहेछ। अब बिस्तारै लानु होला है त। हामीले सरप्राइज चेकिङहरू ठाउँ ठाउँमा गर्ने गरेका छौँ। दुर्घटना न्यूनीकरण लगायत चाहिँ तपाईँको विभिन्न हुने चोरी घटनाहरूलाई नियन्त्रणको लागि हामीले छड्के जुनसुकै ठाउँमा जुनसुकै समयमा हामीले चेकिङ गर्ने गर्छौँ, त्यही अनुसारको चेकिङ आज गरे हो।
कस्तो पाउनुभयो आजको चेकिङमा?
चेकिङमा यस्तो देखियो, अब कति साथीहरूले अब कागजपत्र साथमा नबोकेको पनि भेटियो भने अरू प्रायः सबैलाई ठिक ठिकै देखियो। त्यो हाम्रो आजको कार्यक्रम बढी चाहिँ यो जनचेतनामूलक थियो, चेकिङ सँगसँगै जनचेतनामूलक थियो। किनभने तपाईँको टाढाको सवारी साधनलाई सम्झाउने, ओभर स्पिड नहिँड्नुहोस्, चाहिँ तपाईँको सिट क्षमताभन्दा बढी नबोक्नुहोस्, बिस्तारै हाँक्नुहोस् भन्ने काम थियो, त्यही अनुसार गरियो।
अब चितवन चाहिँ सबैभन्दा बढी दुर्घटना हुने जिल्ला अन्तर्गत नै पर्दो रहेछ। खास चाहिँ यो दुर्घटना बढ्नुको कारण चाहिँ तपाईँहरूको अनुभवले के भन्छ सर, के कारणले गर्दा?
यो विकास क्रमसँगै अहिले चितवनमा धेरै सडकहरू बनेको छ। त्यसमा सडकहरू बनेपछि खाली सडकमा स्पिड चलाउने, ओभर स्पिड चलाउनुको कारण पनि भयो। दोस्रो कुरो कति कुरो सडक खाल्टाखुल्टी, कति कुरो चालकको लापरवाही, यस्तो कारणले दुर्घटना भएको छ। अब जनशक्ति पनि हामीसँग थोरै कम छ, चाहिँ ट्राफिक जनशक्ति पनि, ट्राफिक प्रहरीको जनशक्ति पनि कम भएको हो। जति चाहिँ आवश्यकता, जति यो जिल्लामा आवश्यकता थियो त्योभन्दा अलिक कमै जस्तो देखिन्छ, त्यस कारण पनि भयो। दोस्रो कुरो सबैले स्वयं ट्राफिक नियम चाहिँ जति पनि सवारी चालकदेखि लिएर पैदल यात्रु जति पनि आम नागरिक छ उहाँहरूले ट्राफिक सम्बन्धी जनचेतना र ट्राफिक नियम पालना गर्यो भने दुर्घटना कमी हुन सक्छ। अब
एउटा के सर, सबैको चाहिँ धेरैजसोले सोध्ने गरेको चाहिँ धेरैजसोको अब गलत बुझाइ पनि हुनसक्छ, त्यही भएर तपाईँलाई मैले यो प्रश्न सोध्न हुन्छ कि हुन्न, मैले तपाईँलाई आम नागरिकको प्रश्न यति बेला सोधिहाल्छु। जस्तो ट्राफिकहरू सडकमा अब चाहिँ सड्के चेक जाँच गर्न बस्यो भने एउटा नागरिकको बुझाइ के छ भने अब चाडपर्व आउन थाल्यो, ट्राफिकहरूले अब खर्च पर्च उठाउन थाले भन्ने खालको चाहिँ कमेन्ट गरिदिन्छन् के, त्यस्तो हो र?
त्यो यस्तो हो, त्यो गरेन, चेकिङ गरेन भने गरेन भन्ने हुन्छ नागरिकहरूले। बस्दै बसेन ट्राफिक प्रहरी यस्तो चाहिँ तपाईँको संवेदनशील यस्तो अवस्थामा अब चाहिँ चाडबाडमा बसेन भन्ने हुन्छ। बस्यो भने अब चाहिँ यसरी भन्नु मानवीय स्वाभाविक जस्तो लाग्छ मलाई। यो चाहिँ खास त्यस्तो किसिमको अहिले तपाईँको अहिलेको जमानामा अहिले चाहिँ त्यस्तो किसिमको चाहिँ यो खर्च बर्च उठाउनु भन्ने सडकमा होला र त्यस्तो सम्भवै देखिन्न म त।
यो त दुर्घटना न्यूनीकरण गर्न एउटा चाहिँ यातायात व्यवस्थाले जे चाहिँ अधिकार दिएको छ त्यसलाई सहज बनाउनलाई चाहिँ हो होइन?
यातायात व्यवस्थापन, यातायात सवारी आगमनलाई सुचारू गराउन, यातायातलाई व्यवस्थापन, दुर्घटना न्यूनीकरण र हरेक नागरिकलाई पर्ने समस्याको समाधानको लागि हामीले चाहिँ ठाउँ ठाउँमा चेकिङ गर्छौँ। अब जस्तो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको विभिन्न चाहिँ यात्रुहरू हिँडेको हुन्छ, उहाँहरूलाई सबै जानकारी नहुन सक्छ, काहीँ ओर्लेर कतै जानुपर्ने हुनसक्छ, झोला छुट्न सक्छ, तपाईँको सामान विभिन्न सामानहरू ल्यापटप छुट्न सक्छ। त्यस्तो सामानहरू छुट्नको लागि पनि चेकिङ गरेपछि उहाँले तत्काल त्यहाँ चेकिङ प्रहरीले त्यहाँ चेकिङ कमान्डर अथवा प्रहरीलाई खबर गर्छ। त्यो पछि हामीले त्यस्तो रिसिभ गरेर कति सामानहरू फिर्ता दिने गरेका छौँ। त्यो अन्यथा सोच्नु गलत हो जस्तो लाग्छ मलाई।
अब अन्तिममा जस्तो यात्रुहरू चाहिँ कतिपय अवस्थामा डराइरहेको हुन्छ कि सवारी साधनभित्र चढिसकेपछि चालकको चाहिँ अब लापरवाही, चालकको हाई स्पिड लगायतका थुप्रै कारणले कतिपय चाहिँ यात्रुहरू अब सचेत यात्रुहरूले त अब पुलिसलाई खबर गरिहाल्छन्, तर जो सचेत छैन, जानकारी छैन, तिनीहरूलाई चाहिँ के हुन्छ, कस्तो खालको कारवाही हुन्छ या कसरी उनीहरूले सहयोग पाउने सर?
त्यो उहाँहरूसँग बुझ्छौँ हामीले, प्रत्येक गाडीमा सवारी साधनमा हामीले गएर बुझ्छौँ। कति कुरो उहाँहरूले त्यो अब हामी देखेपछि भन्ने गरेका हुन्छ, त्यो अनुसार उहाँहरूको लागि परेको समस्याको समाधान हामीले गर्नकै लागि पनि चेकिङ गरे हो कि बाटोमा उहाँहरूको समस्या बोल्न नसक्ने, भन्न नसक्ने, आवाज बुलन्द गर्न नसक्ने आम चाहिँ सर्वसाधारण नागरिककै लागि चाहिँ सहुलियत होस्, सजिलो होस् भनेर हामीले त्यो चेकिङ गरे हो यो सडकमा।
जस्तो फोन गर्ने व्यवस्था पनि छ नि होइन?
छ, 103 100मा फोन गर्न सकिने भयो, पैसा लाग्दैन, त्यसमा फोन गर्न सकिने भयो।